खालको खेतीपातीहरूमा मल बाख्राको चाहिँ गुडनेस हुन्छ अरूभन्दा पनि हैन। यसलाई चाहिँ यसरी छराइदिनुपर्छ। यस्तो टाइपले मजाले हामीले खलखलाउनु पर्छ। Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ है। सो आजको समय चाहिँ अहिले चाहिँ एकदम घाम लागिरहेको छ हैन। आज चाहिँ घरायसी कार्यहरू गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ बारीहरू खनेर हैन त्यहाँ चाहिँ भटमासहरू के के रोप्नुपर्ने हुन्छ हैन। सो तपाईँहरू हैन अब अलिअलि हेरेर पनि थाहा पाइसक्नु भएको छ हैन। सो अब म चाहिँ कन्टिन्यू अब खन्नुपर्ने हुन्छ। अनि आजको कार्य चाहिँ एकै ठाउँमा बित्नेछ एभ्रिवान। सो तपाईँहरू माझमा यस्तै भिडियोहरू ल्याउने छौँ हजुरहरू माझमा। सो तपाईँहरूले हाम्रो सङ्गीत राई युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूको हौसला उत्साह है पक्कै पनि अगाडि बढ्ने एउटा मौका हुन्छ। र हजुरहरूले पनि मलाई लिङ्क पठाइदिनु होला र हजुरहरूलाई पनि हामीले सपोर्ट गर्नेछौँ है त एभ्रिवान। हुन्छ। ल है दर्शकवृन्द, हाम्रो अर्ग्यानिक धारा चाहिँ यस्तो छ है हजुरहरू, तपाईँहरू देख्दै हुनुहुन्छ होला पुरै यस्तो छ। पानी पनि खतरै आउँछ है, पानी पनि स्पिड आउँछ। अनि यसको चाहिँ यस्तो छ है धाराको चाहिँ, मैले चाहिँ पानी लग्नु पर्यो भनेर हैन यहाँ पेप्सी पनि तयार बनाएको छु यस्तो। अहिले चाहिँ म पानी भर्छु है त। ल है दर्शकवृन्द, मैले चाहिँ अब पानी भर्न लागिरहेको छु। यहाँनिर एकदम चिसो छ क्या पानी चाहिँ, यति चिसो छ कि यो धाराको हिउँदमा चाहिँ ठिक्क हो होइन, अब नुहाइधुवाइ गर्नु चाहिँ। बर्सातको समयमा चाहिँ यो मतलब हिउँदको समयमा भनौँ न, हिउँदमा त जाडो हुन्छ नि त, अहिले गर्मी छ, त्यो कारणले चाहिँ हिउँदमा नुहाउन चाहिँ एकदम गाह्रो हुन्छ। धारा यति चिसो छ कि यो पानी त्यो भएको कारणले दर्शकवृन्द सलल्ल तेल जस्तो बगिरहेको हुन्छ कि धारा चाहिँ एकदम गुडनेस छ दर्शकवृन्दहरू। अब यो पानी चाहिँ मैले एकछिन अब काम गर्दा खन्दा होइन पसिना आउँछ, थाकिन्छ होइन, त्यो कारणले यो पानी चाहिँ अलरेडी सहिन्छ। यो बोतल चाहिँ तपाईँहरूलाई थाहा छ माउन्टेन ड्यूको हो है, एकदमै युज गर्नु चाहिँ राम्रो हुँदो रहेछ मेलापात यताउति कता जाँदा होइन, यात्राहरू गर्दा राम्रो हुन्छ क्या। को मकै चाहिँ पुरै हो, यति ठुल्ठुलो छ क्या। दर्शकवृन्द, यो चाहिँ जुनेलो जस्तो पनि देख्छ होइन, उखु जस्तो पनि, तर यो चाहिँ उखु होइन, यो चाहिँ बाख्रालाई दिने घाँस यो चाहिँ हो। अनि यो चाहिँ यतिको ठुलो भइसकेको छ, सानो सानो यत्रो यत्रो थियो हुन्छ। र मैले चाहिँ प्लस बाख्रा पनि माथि मैले चाहिँ त्यहाँ छोडिराखेको छु। अनि यतातिर आज चाहिँ काम गर्नुपर्ने छ। मैले चाहिँ यसरी पेप्सी फाल्दैछु, यो चाहिँ अब जस्तो गर्दा पनि हुन्छ होइन, किनभने चिसो पानी छ धेरै नै। यता चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ फर्सीको झ्याल भन्छ, पुरै यस्तो छ, कस्तो हराभरा हो आम्बै, यस्तो छ है दर्शकवृन्द। अब चाहिँ म चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ क्या यहाँनिर चाहिँ। दर्शकवृन्द, मैले चाहिँ अब चाहिँ सुरु गर्दैछु कार्य। यहाँनिर पुरै यस्तो खालको निकाल्नुपर्ने हुन्छ पुरै, यसलाई चाहिँ क्लिन बनाएर, खनेर क्लिन बनाएर यहाँ चाहिँ आज चाहिँ मजाले भटमास होइन, र अर्को कुरो चाहिँ मसलाई पनि लाउनु पर्ने हुन्छ दर्शकवृन्द। त बाँसहरूलाई फोडेर दर्शकवृन्द मजाले सकेको छु यतिखेर चाहिँ। सो अब यसलाई चाहिँ अलिअलि टकटकाएर झारहरू टकटकाएर यसलाई छुट्टै ठाउँमा राख्ने। त्यसपछि यहाँ चाहिँ फेरि बाख्रा चराएन भने चाहिँ हामी खेर जान्छौँ है मेरो दर्शक। यो पनि भन्न चाहन्छु, सानो सूचना सजेस्ट भनौँ न होइन।
म चाहिँ आज चाहिँ तपाईँहरू माझमा यो चाहिँ मैले किन देखाएको, काम गरेको भन्नुहुँदो होला। हामी सबैले यो काम गर्नुपर्छ। अझ हाम्रो देश त कृषि प्रधान देश हो नि त होइन। अझ हामीले त कृषिले उज्जवल बनाउनु पर्छ, तर छैन नि त। त्यसैले यहाँबाट चाहिँ धेरैजनाले केही कुराहरू गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरू हुन्छ नि त होइन। त्यो चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यसरी थुपारी राखेको छु। यसलाई चाहिँ एकै ठाउँमा मिलाउनु पर्ने हुन्छ। ल है हजुरहरू दर्शकवृन्द, मैले चाहिँ यसरी यो अहिले चाहिँ यसरी बाँझोलाई चाहिँ यस्तो खालको बनाइसकेको छु। यहाँ मैले झारलाई चाहिँ मिल्काइसकेँ यता। यहाँनिर चाहिँ अब मल हालेर यहाँ चाहिँ बिउ छर्नुपर्ने हुन्छ। ल है दर्शकवृन्द, मैले चाहिँ यसरी मल ल्याइसकेको छु। यो मल चाहिँ अब छर्नुपर्छ हो। मल चाहिँ बाख्राको मल हो होइन, धेरै राम्रो हुन्छ, उपयोगी हुन्छ, राम्रो हुन्छ होइन। त्यो किनेको भन्दा पनि यो आफूले चाहिँ बनाएको धेरै राम्रो हुन्छ क्या दर्शकवृन्द। बिउ चाहिँ के छ भनेदेखि भटमास छ अलिकति, अनि दाल छ। यसलाई चाहिँ अब मैले चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ म राख्यो भने म तपाईँहरूलाई देखाउने छु हो। दर्शक वृन्द, सो मैले चाहिँ अब चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। पहिला चाहिँ मैले चाहिँ भटमासलाई मैले राख्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यो कचिया प्रयोग गर्दैछु, कचियाले होइन। भटमास चाहिँ मसिनो खालको छ। दर्शकवृन्द, देखेको छ कि छैन हो है, यस्तो खालको छ। र मैले चाहिँ अब सुरु गर्दैछु, सुरु गोजीमा हाल्नु पर्यो भने चाहिँ सजिलो हुन्छ नि होइन। गोजीबाट अलिक डिस्टेन्स चाहिँ टाढो टाढो गर्छ।